नमस्ते अनि स्वागत छ सम्पूर्ण मेरो युट्युबको मित्रहरूलाई। आज म चाहिँ नेपालमा कुन कुन ठाउँमा चाहिँ घुम्न जानुपर्छ र किन जानुपर्छ भन्ने कुराको भिडियो पुरा जानकारीको साथमा आएको छु। ल अहिले यहाँहरूले देखिराख्नु भएको छ, मैले यतिखेर पोखराको दृश्य देखाइरहेको छु। पोखरा टुरिस्टको लागि, भित्री टुरिस्ट बाहिरी टुरिस्ट, भित्री मतलब नेपालदेखि नेपाल अथवा जो कोही बाहिरबाट टुरिस्टहरू आउँदै हुनुहुन्छ भने पोखरा तपाईँ यो कारणले जानुहोस्। हेर्नुहोस्, धेरै सुन्दर ठाउँ छ। त्यहाँनिर फेवाताल अनि विभिन्न मन्दिरहरू रहेको छ। पोखरा अति नै सुन्दर सहर हो। पोखरामा डाँडै डाँडा हरियाली अनि फेवाताल, बेगनास ताल जस्ता एकदम चर्चित तालहरू पनि रहेको छ। यहाँहरूलाई मैले देखाइरहेको छु पोखराको केही दृश्यहरू, हेर्नुहोला। मौसमको हिसाबले पनि पोखरा अति नै उत्तम छ। एकदम चिसो र कहिले पनि गर्मी नहुने एउटा ठाउँ हो। डाँडै डाँडाले घेरेको, बिचमा सहर रहेको पोखरा एकदम सुन्दर छ, अवश्य जानुहोला। अब म हाम्रो राजधानी सहर काठमाडौँतिर लाँदैछु यहाँहरूलाई। काठमाडौँ नेपालको राजधानी सहर हो, त्यसै फेमस, त्यसै चर्चित त हुन्छ नै। यहाँनिर मान्छेहरू र भ्रमणको लागि किन जाने? काठमाडौँ सहर भएको कारणले मात्रै त होइन नि, होइन? विभिन्न कारण छ, विभिन्न सौन्दर्य छ, त्यसमा विभिन्न महत्त्व होला, होइन? र काठमाडौँ सहर किन जानुपर्छ यहाँलाई म देखाउँदैछु है त। भिडियोमा देखिसक्नु भएको छ, यो एकदमै पुरानो मन्दिर, नेपालकै पुरानो मन्दिर मानिन्छ चाँगु नारायण। यो कारणले पनि तपाईँ जान सक्नुहुनेछ। र एकदम पुरानो पुरानो घरहरू, त्यहाँनिर चाहिँ पुरानो पुरानो रीतिरिवाजहरू देख्न सकिन्छ। अनि यदि तपाईँहरू धर्मकर्ममा सोच्दै हुनुहुन्छ भने दक्षिणकाली मन्दिर, चाँगु नारायण मन्दिर, यसै गरी यहाँनिर चाहिँ पशुपतिनाथ, स्वयम्भूनाथ, धेरै मन्दिरहरू रहेको छ। विभिन्न भगवान भनौँ, विभिन्न धर्मअनुसारको धेरै किसिमको मन्दिरहरू काठमाडौँमा देख्न सक्छौँ हामी। यतिखेर म यो पशुपतिनाथ देखाइरहेको छु। स्वयम्भूनाथ हजुरहरूले देखिसक्नु भएको छ। यो स्वयम्भूनाथ हो। यो बौद्ध धर्मको लागि एकदमै चर्चित ठाउँ हो स्वयम्भूनाथ। यहाँनिर बौद्ध धर्मको लागि मात्रै नभए एउटा नेपालीकै लागि र विश्वभरमा चिनिने एउटा गौरव पनि हो बुद्ध। यहाँनिर नेपालदेखि मात्र नभएर विभिन्न देशहरूबाट यो स्वयम्भूनाथ हेर्नको लागि, पूजा गर्नका लागि मानिसहरू आउने गर्दछ। यहाँले देखिरहनु भएको छ, यो हो बौद्ध धर्मको एकदमै ठुलो मन्दिर। र यतिखेर म दक्षिणकालीको केही दृश्यहरू देखाइरहेको छु, तस्बिरमा देखिरहनु भएको छ। नेपाल त्यसै पनि सुन्दर देश, प्राकृतिकले भरिपूर्ण देश। यदि तपाईँहरू हिमालको ट्रेकिङको लागि मन पराउनुहुन्छ भने तस्बिरमा हेर्नुहोस्, नेपालमा धेरैवटा हिमालहरू रहेको छ। धौलागिरी, अन्नपूर्ण, सगरमाथा है, कञ्चनजङ्घा, विभिन्न ठुला ठुला हिमालहरू रहेको छ। विश्वकै नै सबैभन्दा अग्लो हिमाल पनि नेपालमै पर्दछ, सगरमाथा। नेपाल प्राकृतिकमा त्यसै धनी देश छैन होइन क्या, विश्वले भनेको। राराताल हेर्नुहोस् कति सुन्दर छ। एकैछिन मनाङ, मुस्ताङ, जोमसोमतिर हामी प्रवेश गरौँ।
यो देखिरहनु भएको तस्बिरहरू चाहिँ मनाङ मुस्ताङको हो। यो मनाङ मुस्ताङ पनि एकदमै सुन्दर, एकदमै राम्रो ठाउँ रहेको छ। यहाँ नेपालबाट पनि धेरै पर्यटकहरू जाने गर्दछ, बाहिरबाट पनि धेरै पर्यटकहरू आउने गर्दछ। यो हो एकदमै सुन्दर ठाउँ मनाङ मुस्ताङ। मनाङ मुस्ताङ चाहिँ बाइक राइडको लागि पनि एकदमै राम्रो मानिन्छ है त। तपाईँहरू जान सक्नुहुनेछ मनाङ मुस्ताङ। अब एकैछिन सबैमा चिरपरिचित इलामतिर लागौँ। यहाँले देखिरहनु भएको छ यो दृश्य भनेको इलामको हो है। इलाममा पनि धेरै ठाउँहरू छन् त्यस्ता धेरै सुन्दर सुन्दर है। यहाँहरूले देख्नु नै हुनेछ। यहाँहरूलाई देखाउँदै जानेछु र भन्दै पनि जानेछु है इलामको केही ठाउँहरू। तपाईँहरूलाई चियाबारी हेर्न मनपर्छ भने इलाम कन्यामलाई सम्झिनुहोस्। श्री अन्तु कन्याम हेर्नुहोस्। श्री अन्तु चाहिँ झुल्के घाम हेर्नलाई पनि एकदम चर्चित रहेको छ यो ठाउँ। विभिन्न ठाउँहरूबाट झुल्के घाम हेर्नलाई पनि श्री अन्तु आउने गर्दछ। इलाममा यस्ता सुन्दर ठाउँहरू धेरै धेरै रहेको छ। सन्दकपुर यो एकदमै सुन्दर छ। कञ्चनजङ्घा दृश्य देख्न सकिन्छ सन्दकपुरबाट। यहाँ पनि धेरै पर्यटकहरू आउने गर्दछ। माई पोखरी, यो चाहिँ नौ कुनाले एकदम प्रसिद्ध पोखरी हो माई पोखरी। यो पनि इलाममा पर्दछ। र तपाईँ इलाम आउँदा तपाईँलाई धर्म कर्म र पूजा गर्न मन लाग्यो भने इलाममा एकदम चर्चित रहेको मन्दिर पाथिभारा देवी माताको दर्शन गर्न सक्नुहुनेछ। पाथिभारामा नेपालबाटै धेरै ठाउँबाट भक्तजनहरू आउने गर्दछ। एकदम चर्चित, एकदम मानेको यो इलाममा रहेको छ सानो पाथिभारा। यहाँ आउन सक्नुहुनेछ। यो इलाम कन्याम नजिकै कुटी डाँडामा पर्दछ, सूर्योदय नगरपालिकामा। एकदम सुन्दर छ, एकदम हरियाली छ, एकदम पवित्र मन्दिर पाथिभारा एकदम पवित्र छ। इलाम आएको बेलामा तपाईँहरूले पूजा गर्न सक्नुहुनेछ। र गर्मी महिनामा आउनुभएको छ भने इलाममा धेरै खोलाहरू पाउन सकिन्छ। नुहाउन जान, पौडी खेल्न जान तपाईँहरूले खोला झर्न सक्नुहुन्छ। एकदम सुन्दर सुन्दर, एकदम ठुलो ठुलो पोखरी भएको, एकदम ठुलो, धेरै ठुलो सफा पानी भएको खोलाहरू भेट्न सक्नुहुन्छ इलाम। आजको मेरो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? मैले चाहिँ आज चाहिँ नेपालको विभिन्न ठाउँहरू देखाउने कोसिस गरेको छु र त्यो ठाउँ के कारणले महत्त्व छ भन्ने कुरा देखाउने प्रयास गरेको थिएँ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्छ र यो भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला है त। Thank you so much. Bye bye.